गाडीको धुवा राम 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 ठुलो के साह्रो हो यो। दाँत त किटी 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 गर्छ मेरो। मजाले देखाउ त त्यसरी नै। सो हेलो नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आफ्टर लङ टाइम पछि भिडियो बनाउँदैछु। आज चाहिँ हामी बुइपासम्म जाँदैछौँ अनि बुइपासम्मको के कस्तो हुन्छ भिडियोहरू अब यहाँदेखि उता हेरेर साथ दिनु होला। अनि त्यही हुन्छ, बनाउने बानीमा हटेँ यहाँ कस्तो भिडियो हुन्छ हेरेर साथ दिनु होला। अनि यता हुनुहुन्छ हेलो गर्दै गर्दै फेरि।
हेलो।
अनि सो कस्तो हुन्छ यताको भिडियोहरू, अब आउँदो यहाँदेखि उताको भिडियोहरू सो हेरेर साथ दिनु होला अन्तिमसम्म हेरेर। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्दै अगाडि बढौँ। नयाँ भिडियोहरू। सो यताको गाउँको भिडियोहरू भ्यूहरू पनि देखाउँछु कस्तो आउँछ। सो हेर्दै जाउँ, हेरौँ कस्तो हुन्छ। सो यता चाहिँ हाम्रो गाउँ रहेको छ, गाउँ झलक्कै अरे जुम हुँदैन रहेछ। सो गाउँको एक चरण भ्यू भनौँ न। अनि आज चाहिँ दुईजना मात्र छौँ भ्लग बनाउने। सो हेर्दै जाऊँ कस्तो हुन्छ भिडियोहरू। जहाँसम्म चाहिँ राम्रो बनाउने कोसिस गरेर कता हराइसक्यो त हौ मान्छेहरू, अलिक छिटो हराउ। सो गाडाङ गुडुङहरू पनि कत्रो के यस्तो गर्नु मलाई एउटा दामी पोज देऊ त
यो पोज दुई छ।
भैँसी बिहा। सो यता छ अगाडिको बाटो, यस्तो हुँदै जानुपर्ने हुन्छ हामी चाहिँ यता बाटो अनि यता बाटो चाहिँ आइएको। सो अब यताको भ्यूहरू हेर्दै जाऊँ कस्तो कस्तो हुन्छ। अब चाहिँ मान्छेभन्दा बढी भ्यूहरू देखाइन्छ, मान्छे धेरै देखाउनु हुँदैन कि, त्यही हो।
अब माथि
सो हामी चाहिँ यस्तो बाटो हुँदै जाँदैछौँ यता बाटो ठ्याक्क। अनि केही भन्नु छ? मजाले भन हो। अनि ऊ चाहिँ मेरो को भनेर भन्नुहुन्छ होला, ऊ चाहिँ मेरो के पो बहिनी हो। बहिनी हो होइन,
हजुर बहिनी होइन भन्नु
बहिनी होइन। अनि के भयो
हुन्छ।
घरमा त तँ त भन्दै आज त भिडियो नि त। अनि के छ के भन्नु,
हालखबर एकदम ठिक छ।
हालखबर अरू
हजुर।
एकदम ठिक छ। बुढाले पायो भने एकदम चुमाउँछ च्याप्प भन्नु खोजेको। कपाल चाहिँ कतिले धुलो उडाउँदै गयो, यत्रो धुलो कस्तो अँध्यारो निकाल्यो फेरि क्यामेराले यता पनि। ए तिम्रो नुहाएर हिँड्यो कपालले बिग्रेको बिग्रेको यस्तो गर्नुबाट जस्तो सुकै होस्। तर त्यो चाहिँ एकदमै के अरे अहिलेको बोट बिरुवाहरू चाहिँ यताको यो यसलाई चाहिँ पातले भन्छ क्या, यस्तोहरूलाई पातले। यो एकदम कलिलो अहिले यिनीहरूको टुप्पा भएकोले, पातहरू भएकोले, कलिलो भएकोले एकदमै हरियाली छ, एकदमै राम्रो छ। यताको तपाईँहरूलाई भ्यू देखाइदिन्छु अहिले हरियालीको। यस्तो छ डाँडाहरू चाहिँ, वन जङ्गलहरू चाहिँ होइन। गाडीको धुवा राम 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 ठुलो के साह्रो हो यो, एज अ एडभेन्चर। दाँत त किटी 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 गर्छ मेरो। अब चाहिँ मास्क लाउनुपर्छ। यही हो जङ्गल होइन, एकदमै हरियाली हरियाली छ। अनि यो माथिको डाँडा जङ्गल भइगयो। अनि यता त भिड भइगयो, एकदमै भयानक सी खतरनाक सी भिड छ यहाँबाट लड्यो भने दामी छ। अनि त्यही हो, अरू त के भन्नु।
अब मैले तिमी को हो बहिनी?
म यो के भन्छ
यता हेर त।
हजुर नमस्ते।
अरू
भयो।
पानी पर्नु थाल्यो, कुदौँ अब चाहिँ बिस्तारै यसो गर्दै। अब फोन पनि ल्या, ए के पऱ्यो, प्लास्टिकहरू खोज न साँच्ची, फोन सेभ गर्नु मान्छे भिड नि, फोन त सेभ गर्नु पऱ्यो नि त। अनि अरू
हामी त हुँदैछौँ।
अरू
अनि सास बढिरहेको छ,
सो अहिले चाहिँ हामी यता पानी नपरेको रहेछ, यहाँदेखि उहाँदेखि मासतिर उँभो चाहिँ पानी परेको, अनि यहाँदेखि उँधो चाहिँ पानी परेको रहेछ। कुद्दै आएको, कुद्दाखेरि कस्तो भयो?
एकदम सास बढ्यो। अनि खुट्टा पनि दुखिरहेको छ।
ए बुटकी, मैले त्यो बाहिर ज्याकेट लगाऊ भनेको नि, त्यस्तै हुन्छ अब जाडोमा
बाहिर ज्याकेट नलाए पनि जाडो भएको छैन, एकदम शीतल भइरहेको छ।
छैन। सो अनि यस्तो बाटो हुँदै अब चाहिँ जानुपर्ने हुन्छ हामी। यता चाहिँ सल्लाहगाडी, यो साइड चाहिँ सीतादेवी मन्दिर भनेर चिन्छ है, यो साइड चाहिँ थाहा भएन। ए अनि त्यही हो, मैले थाहा भएको चाहिँ भनिदिएको, भन्ने मेरो एउटा कर्तव्य पनि हो नि त भिडियोमा। अनि मैले यताको सीतादेवीको मन्दिर एकचोटिको मन्दिरको एकचोटि भिडियो बनाएको छु एउटा। सो तपाईँहरूले उँधो गएर हेरेर हेर्नु पनि सक्नुहुनेछ। त्यही हो भिडियोहरू। अरू त के भन्नु र, अब बोल्ने कन्फिडेन्स हराइसकेछ क्या। अब भ्लगहरू कहिलेकाहीँ बनाउँछु अनि बनाएर त्यो ड्राफ्टमा राखिरहेको हुन्छु कि, मतलब प्राइभेटमा गरी राखिरहेको हुन्छु, पब्लिस गरेको हुँदिनँ। त्यही भएर अलिकति ढिलै यहाँ भिडियोहरू पब्लिस गर्छु, किनभने अब प्रशस्त रूपमा अहिले फोन पनि छुनु पाइँदैन, अनि फोन पनि छुनु पाइँदैन। अब फोन भनेको के हो भन्ने कुरा, फोनै त चलाउनु जानु छोडियो झन्डै। अनि त्यही भएर आज चाहिँ झगडा गरेरै लिएको एउटा के भन्नु किचकन्डीसँग पछि
बुढी हुनु कहिले कहिले कुरा गर्छ अहिले।
मतलब त्यो बुढी होइन, त्यो बुढी उमेर त्यो चाउरी परेर बुढी हुन्छ नि, भेलु बाजेको नतिनी।
त्यसमा भेली बाजेको नतिनीले यहाँ युट्युब च्यानलको सुभाष राईज्यूले भन्दै हुनुहुन्छ।
अरू
अरू त केही छैन।
ए ल ल होस् बढी। तर जङ्गलको भ्यू पनि एकदमै दामी देखिरहेको छ क्या देखिनु चाहिँ। सो आज पनि भोइस ओभरली चाहिँ एक दुईवटा बाटो गर्छु होला। अनि पहिलाको जस्तै मैले दुईवटा भिडियोमा भोइस ओभरली गरिसकेको छु। अनि अब यो त्यस्तै अब यो भिडियो पनि आज कति गते हो? जे भयो भने 7-8 गते त्यस्तै हो होइन। तर अब यो यतिखेर बनाइरहेको छु। अनि पछि अब कति त्यस्तै अब यसको बनाएको 20-30 त्यस्तै कति दिनपछि हुन्छ भनौँ न, आउँछ यो भिडियोहरू। किनभने अरू भिडियोहरू पनि त अब पब्लिस गर्नु पऱ्यो नि त। अरू भिडियोहरू पनि अहिले अझै उमा छ, के पो अरे अझै नबोला नै प्राइभेटमा छ, त्यो अपलोड भइरहेछ, अपलोड भइसकेको छ। अनि प्राइभेटमा राखेको छु, पब्लिस गरेको छैन। मेन कुरा चाहिँ थम्बनेल, यसको थम्बनेल क्रिएट गर्नुलाई एकदमै गाह्रो हुन्छ होइन, भिडियो एडिट गर्नु सजिलो हुन्छ। सो अहिले चाहिँ हामी यता यो बुइपाको सार्केटार मासतिरको जङ्गलतिर आइसकेको छौँ। अनि जङ्गल मासतिर हिँड्दै गर्दा अनि यताको भ्यूहरू यस्तो छ। यो सल्लाहहरू चाहिँ एकदमै लाइनले बसिया छ ठ्याक्क यता देख्न सक्नुहुन्छ तपाईँहरूले। अँधेरो अँधेरो पनि छ होइन हल्का। अनि यस्तो छ पछाडिको भ्यू। सो अहिले चाहिँ हामी डाँडा पनि झरिसक्यौँ, सार्केटारको डाँडा। अनि के भन्नु अब सार्केटारको डाँडा झऱ्यौँ। अब यहाँदेखि उता कहाँसम्म हुन्छ भिडियो देखाउँछु होइन।
मास्क लगाएर भिडियो बनाइरहेको छु।
त्यही हो, मास्क लाएर भिडियो बनाएर चाहिँ हावा धेरै चलिरहेछ अनि एकदमै होइन
हावा धेरै चलिरहेछ, झर्झरी मान्छे पनि छ।
कस्तो कपाल बिगारेको बिगारेको छ। मजाले देखाउ त त्यसरी नै।
कसरी
पतली कमर मोरी हाय हाय हाय, यो केटीको कामै छैन गुड बाई बाई बाई।
म गर्छु जहिले तहिले त्यो नभन्नु होला है को यो मान्छे। आकाश गर्जा एकदमै खतरा छ अनि बवाल छ। अनि यताबाट हामी सार्के डाँडा भन्छ यसलाई चाहिँ, यो ठाउँलाई। सो देख्न सक्नुहुन्छ। अनि यता पनि त्यस्तै सार्के टारको डाँडा, सार्के टारको डाँडै डाँडा, तरुनीलाई लिए हिँडेको छु, तरुनीको काम छैन। ओइ नानी, ओ नानी,
हजुर बाउ,
गेडा गुडी खाऊ, अलिक तागतिलो हुन्छ। सो
गेडागुडी खाएर तागतिलो भएर म कहाँ पुग्थेँ?
कहाँ पुग्थ्यौ?
म डर भएर जुत्ने पुग्थेँ।
कोसँग?
म रेस्लिङ खेल्नु पुग्थेँ, म रेस्लिङ खेल्नु जान्थेँ।
भेलु बाजेसँग?
या भेलु बाजे भनेको को हो?
भेलु बाजे भनेको मेरो ससुरा हो।
ए
अनि सबै कुरा ठिक छ नि?
एकदमै ठिक छ, ठिक छ।
त्यही हो। सो हामी चाहिँ बुइपादेखि फर्किँदैछौँ अहिले, फर्किसकेको भनौँ न, होइन?
सकिसकेर पनि हामी खाजा खानु लागेको छौँ गाइसहरू भनेर।
गाइसहरू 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 हेर, गाइसहरू गाइसहरू। यस्तो खालको फुल हाम्रोतिर हुँदैन नि, यस्तो
यस्तो खालको फुल हामी
टिप्नु त हुँदैन होला भनेर के के लाग्छ, यस्तो देखाइदिउँ न भनेको, यस्तो फुल हुँदैन।
थरी थरी
थरी थरी परी परीका फुलहरू हुँदैन। सो अनि त्यही नै हो। अझै अब उँभोको देखाउँछु होला, अघि डाँडा मजाले देखाइएको छैन, डाँडाबाट गइन्छ अनि त्यहाँ एउटा मन्दिर देखाइन्छ, मन्दिरको टुप्पा उडेको देखाइन्छ, टुप्पा यस्तो छाना उडेको देखाइन्छ,
त्यो चाहिँ के उडाएको नि हावाले।
हावाले उडाएको देखाइन्छ। अनि त्यो देखाइन्छ, कोही कोही देखाइन्छ, हेर्दै जाऊँ कस्तो हुन्छ है। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भिडियो, त्यही हो। अनि अझै नयाँ नयाँ भिडियोहरू पनि आउँछ होइन, तपाईँहरूलाई ल्याउँछौँ नयाँ ठाउँको नयाँ जानकारीको साथ, सक्दो कोसिस गरेर ल्याउने छौँ होइन अझै।
सो अहिले चाहिँ हामी माथि डाँडा पनि निस्केका छौँ, यता हस्पिटल साइड अनि यता मन्दिर साइड जाँदैछौँ। त्यही मासतिर छेउमा एनसेलको टावर रहेको छ। सो यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ। अनि यता ब्याक साइड देख्न सक्नुहुन्छ तपाईँहरूले, यता भइगयो बुइपा साइड। सो अहिले चाहिँ हामी सरस्वती देवीको मन्दिरभित्र प्रवेश गरिसकेको छौँ। तालचा पनि खुल्ला रहेछ। सो तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ सरस्वती देवीको मूर्ति प्रतिमा। अनि यहाँ चाहिँ के बेला सरस्वती पूजाको बेला चाहिँ पूजा गरिन्छ। सो अब तपाईँहरूलाई ब्याक साइड देखाउन गइरहेको छु, पछाडिको भ्यू। पर्खालहरू लाएर मजाले बारेको छ। अनि परतिरतिर मन्दिर देख्न सक्नुहुन्छ, एउटा हावाले टुप्पा उडाएको रहेछ, सायद हावाले नै होला। अनि यहाँ चाहिँ एनसेलको टावर रहेको छ, तर कति फिट उचाइ हो होइन, उचाइ थाहा पाउन सकिएन। यता बुइपा बजार, बुइपा देख्न सक्नुहुन्छ, तल बुइपा। अनि यता चाहिँ हामी चाहिँ अब बाहिर निस्किने तयारीमा छौँ यो।
सो अनि त्यही हो, अब हामी चाहिँ मन्दिरबाट पनि फर्किसक्यौँ होइन। मन्दिर अब हेर्दै त्यहाँनिर छ एउटा ठुटे मन्दिर, जुन मन्दिरको चाहिँ टुप्पा खै हावाले उडाएको हो कि के भएको हो, पुरै आउनै छैन, टुप्पा नै छैन त्यो मन्दिरको। अनि त्यही त हो, अरू त के भन्नु र, भन्ने जति अब पल्लोको चाहिँ ऊ भइगयो सरस्वती मन्दिर भइगयो होइन, सरस्वती देवीको मन्दिर। अनि यताको चाहिँ खोइ कुन अब के हो होइन, देवी देवता के हुनुहुन्छ यताको चाहिँ थाहा पाइएन। सो त्यही अब चाहिँ हामी यतातिर जानुपर्ने हुन्छ, अब जुन बाटो आएको थियौँ त्यही बाटो फर्केर। सो अब हेरौँ कहाँसम्म हुन्छ भिडियो, उँभोको पनि मजाले त देखाएको छुइनँ ठाउँहरू, त्यही पनि अब चाहिँ यति नै भिडियो बनाउनु पर्ला है, यति नै भिडियो बनाउनु पर्ला। अनि यही अब बिदा माग्नु पर्ला भनौँ न, त्यसको लागि चाहिँ अब यहाँ त केही देखाउन सकिएन। यता बुइपा छ। आजको भिडियोहरू जहाँसम्म लाग्छ राम्रै भयो जस्तो लाग्छ, बनाए जस्तो लाग्छ। सो अब के भन्नु र, जे जस्तो भए पनि नयाँ हुनुहुन्छ भने त्यही हो, च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला होइन। अनि के भन्ने, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। So thanks for you watching. अनि यति भन्दै आजको भिडियो चाहिँ यही टुङ्ग्याउन चाहन्छु। फेरि आउनेछु नेक्स्ट भिडियोमा, आउनेछु है, दुईजनै होला।
आउने छौँ एकजना।
सो त्यही हो।